2 साता अघि संयुक्त राष्ट्रसङ्घको मुख्यालय नजिकै आत्मदाह गरेका एक तिब्बती व्यक्तिको मृत्युपछि अमेरिका र चीन पुनः आम्ने सामने भए। त्यो आत्मदाह प्रकरणले नेपाल र भारतमा रहेको तिब्बती समुदायलाई पनि तरङ्गित गर्यो। त्यो आत्मदाह अमेरिकाका लागि चीनमाथि बर्सिने अर्को हतियार बन्यो, जुन हतियार उसले वर्षौंदेखि चीनमाथि चलाउँदै आएको छ। घटना लगत्तै अमेरिकाले तिब्बती मानवाधिकारको पक्षमा रहेको आफ्नो पुरानो अडान फेरि दोहोर्यायो। आत्मदाह प्रकरणपछि अमेरिकी विदेश मन्त्रालयले चीनलाई दलाई लामासँग पुनः वार्ताको प्रक्रियामा फर्कन आग्रह गरिरहने बतायो। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालय नजिकै गम्भीर रूपमा जलेका ती तिब्बती व्यक्तिको मृत्यु भइसकेको छ। निर्वासित तिब्बती समुदायका अभियन्ता तथा सञ्चार माध्यमले ती व्यक्तिको पहिचान लोग्बा राङचेनका रूपमा गरेका छन्। भोइस अफ तिब्बतका अनुसार तिब्बतको स्वतन्त्रता र एकताका लागि प्रत्यक्ष रूपमा आह्वान गरेपछि उनले न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालय बाहिर आत्मदाह गरेका थिए। इन्टरनेसनल क्याम्पेन फर तिब्बतका अनुसार सन् 2009 यता तिब्बतीहरूद्वारा 159वटा आत्मदाहका घटना भएका छन्। तीमध्ये 11वटा आत्मदाह प्रयास निर्वासनमा रहेका तिब्बतीले गरेका हुन्। त्यसमा 2 जना नेपालमा रहेका तिब्बती शरणार्थीले गरेका हुन्। 70 वर्ष अघिदेखि देशविहीन भएर बसिरहेका तिब्बती शरणार्थीहरूको पक्षमा वकालत गर्दै आएको अमेरिकाले तिब्बतको मामिलालाई मानवीय भन्दा बढी रणनीतिक र राजनीतिक दृष्टिकोणबाट हेर्दै आएको ठहर धेरै विश्लेषकहरूको छ। उसले आफूलाई टक्कर दिने गरी उदाइरहेको चीनको शक्तिलाई चुनौती दिने प्रमुख रणनीतिक मुद्दाका रूपमा तिब्बत र ताइवानलाई हेर्दै आएको छ। आखिर दलाई लामाको उत्तराधिकारीको प्रश्नले किन दुई महाशक्तिलाई आम्ने सामने बनाएको छ र त्यसको असर नेपालसम्म किन आइपुग्दैछ त? एनटिएमएन विशेषको आजको अङ्कमा हामी तिब्बत मामिलामा फेरि चर्किएको अमेरिका-चीन टकराव, दलाई लामाको उत्तराधिकारी सम्बन्धी विवाद, यसलाई लिएर दुवै महाशक्तिले अपनाइरहेका रणनीति र यसबीच नेपाल किन महत्त्वपूर्ण बन्दै गएको छ भन्ने विषयमा विस्तृत चर्चा गर्दैछौँ। तिब्बतको मामिलालाई लिएर सांस्कृतिक तथा वैचारिक आक्रमण गर्न अमेरिका उद्यत रहेको बेला भएको यो आत्मदाह प्रकरणले फेरि एकपटक अमेरिका र चीनबीच शीत युद्ध सुरु भएको छ। अमेरिका तिब्बतीहरूको मानवाधिकार तथा कुनै पनि हस्तक्षेपको डरबिना आफ्नो विशिष्ट संस्कृति, भाषा र धर्मको संरक्षण र उत्सव मनाउने उनीहरूको आकांक्षालाई समर्थन गर्न प्रतिबद्ध छ, अमेरिकी विदेश मन्त्रालयले विज्ञप्तिमा भनेको छ। यस्तै विज्ञप्तिमा अगाडि भनिएको छ, मतभेदहरू समाधान गर्न र तिब्बतीका लागि अर्थपूर्ण स्वायत्तता हासिल गर्न दलाई लामा तथा उनका प्रतिनिधिहरू र लोकतान्त्रिक रूपमा निर्वाचित तिब्बती नेताहरूसँग कुनै पूर्व शर्त बिना प्रत्यक्ष वार्तामा फर्कन अमेरिकाले चीनलाई निरन्तर आग्रह गरिरहनेछ। रिपब्लिकन र डेमोक्रेटिक दुवै प्रशासनमा वासिङटनले लामो समयदेखि तिब्बतीहरूको मानव अधिकारको समर्थन गर्दै आएको छ। चीनले भने अमेरिकालाई जवाफ फर्काउँदै आन्तरिक मामिलामा हस्तक्षेप नगर्न र आफ्नो नीतिमा अडिग रहन चेतावनी दिएको छ। हामी अमेरिकी पक्षलाई तिब्बतलाई चीनको भूभागका रूपमा मान्यता दिने र तिब्बतको स्वतन्त्रतालाई समर्थन नगर्ने आफ्ना प्रतिबद्धताहरूको सम्मान गर्न तथा तिब्बत सम्बन्धी मुद्दाहरूको प्रयोग गरी चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्न बन्द गर्न आग्रह गर्दछौँ, चिनिया विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले भनेकी छन्। चीनले तिब्बत प्राचीन कालदेखि नै देशको भूभागको अविभाज्य भाग भएको र बेइजिङले सम्बन्धित देशहरूले घरेलु कानून अनुसार यो मुद्दालाई सम्हाल्नेछन् भन्ने विश्वास पनि व्यक्त गरेको पनि निङले उल्लेख गरेकी छिन्। बेइजिङले पहिले नै भनेको छ कि तिब्बतसँग सम्बन्धित मुद्दाहरूमा वासिङटन चीनमाथि औंला उठाउने कुनै स्थितिमा छैन। तिब्बतमाथि आफ्नो नियन्त्रण सुदृढ गर्न खोज्ने चीनले दलाई लामालाई पृथकतावादी मान्दै आएको छ। शताब्दीौं पुरानो रीतिथितिलाई उद्धृत गर्दै उनको उत्तराधिकारीको रूपमा चीनले रोजेको पात्रलाई अनुमोदन गर्नुपर्ने बताउँदै आएको छ। खासमा नयाँ विवादको जड यही नै हो। दलाई लामाको उत्तराधिकारी खोज्न र उत्तराधिकारीले पुनर्जन्म लिने ठाउँ रोज्न अमेरिका र चीन फेरि एकपटक आम्ने सामने भएका छन्, जसमा जोडिएको मुलुक मध्येको एक हो नेपाल, जसका लागि काठमाडौँ वरिपरिका डाँडाहरूमा रहेका गुम्बा ठिक पारिएको अपुष्ट खबर पनि सार्वजनिक हुन थालेका छन्। अब के होला त?
यथार्थ खुल्न अब टाढा नहोला। तर दुई महाशक्ति मुलुकको जुधाइमा सानो बाछाको मिचाई हुने अवस्थामा नेपाल नपुग्ला भन्न सकिन्न, किनभने तयारीका लागि धेरै गतिविधि अघि बढिसकेको स्रोतहरूले पुष्टि गरेका छन्। तिब्बती बौद्ध धर्मावलम्बीहरूका आध्यात्मिक प्रमुख र नोबेल शान्ति पुरस्कार विजेता दलाई लामाले आफ्ना अनुयायीहरूलाई बेइजिङले रोजेको उत्तराधिकारी अर्थात् 15औं दलाई लामालाई अस्वीकार गर्न सबैलाई आग्रह गर्दै आएका छन्। चीनले सन् 1950मा तिब्बतमाथि कब्जा जमाएको थियो, जसलाई चीनले सामन्तवादी दासत्वबाट शान्तिपूर्ण मुक्ति भनेर वर्णन गर्दै आएको छ। अन्तर्राष्ट्रिय मानवाधिकार समूहहरू र निर्वासित तिब्बतीहरूले चीनको दमनकारी शासनको नियमित रूपमा निन्दा गर्दै आएका छन्। चीनले भने यस्ता मूल्याङ्कनहरूलाई अस्वीकार गर्दै आएको छ। चीनमा जातीय अल्पसंख्यक मुद्दाहरू अत्यन्त संवेदनशील अवस्थामा छन्, तर तिब्बती र अन्य अल्पसंख्यकलाई कथित पृथकतावादको कुनै पनि संकेतको लागि भारी निगरानीमा राखिँदै आएको छ। अहिले आएर यी दुई देशबीच दलाई लामाको उत्तराधिकारी चयनमा चर्किन थालेको विवादमा अमेरिकाले उसले बनाएको कानूनलाई नै अघि सार्दै आएको छ। उता अमेरिकाले सन् 2019मा नै दलाई लामाको उत्तराधिकारीको विषयमा नयाँ विधेयक नै निर्माण गरिसकेको छ। नयाँ विधेयकले दलाई लामाको पुनर्जन्मको विषयमा हस्तक्षेप गर्ने चिनिया अधिकारीहरूमाथि प्रतिबन्ध लगाउने तथा तिब्बती नीति ऐनलाई अध्यावधिक गरेको छ। चीनले तिब्बतमा आफ्नो दमन तीव्र पारिरहँदा अमेरिकी सांसदहरूले तिब्बती जनता र दलाई लामाका उत्तराधिकारी चयन सम्बन्धी महत्त्वपूर्ण विषयमा अमेरिकी समर्थन बढाउने उद्देश्यले विधेयक तयार गरेका थिए। उक्त विधेयक निर्माणका लागि चर्चित हलिउड अभिनेता रिचर्ड गेरले निकै मेहनत गरेका थिए। त्यस क्रममा उनले पटक पटक नेपाल र भारतको भ्रमण गरेका थिए। उनी पहिलो पटक सन् 1978मा नेपाल आएका थिए। तिब्बती शरणार्थीको वकालत गर्ने उनलाई चीनले स्थायी रूपमै मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको छ। खास गरी बौद्ध धर्मप्रति झुकाव राख्ने गेर दलाई लामाका प्रशंसक पनि भएकोले नेपाल आउँदा उनले यही मामिलामा बढी केन्द्रित भएर काम गरेका थिए। अमेरिकाका सबै दलको समर्थन रहेको तिब्बती नीति तथा समर्थन ऐन 2019 तिब्बती शरणार्थीको पक्षको ऐतिहासिक कानून मानिन्छ। उक्त कानूनले तिब्बतप्रतिको समर्थनलाई सुनिश्चित मात्र गरेको छैन, दलाई लामाको उत्तराधिकारी अर्थात् 15औं दलाई लामाको पुनर्जन्म र मान्यताका विषयमा पनि स्पष्ट व्यवस्था गरेको छ। कानूनमा दलाई लामा तथा अन्य तिब्बती बौद्ध धार्मिक नेताहरूको उत्तराधिकार वा पुनर्जन्मको विषय पूर्णतया धार्मिक मामिला भएको उल्लेख छ। यसले दलाई लामाका उत्तराधिकार वा पुनर्जन्मको निर्णय तिब्बती बौद्ध समुदायले नै गर्नुपर्ने कुरालाई अमेरिकी आधिकारिक नीतिको रूपमा स्थापित गरेको छ। उक्त प्रक्रियामा हस्तक्षेप गर्ने प्रयास गर्ने कुनै पनि चिनिया अधिकारीमाथि लक्षित प्रतिबन्धहरू लगाउन सकिने पनि कानूनमा उल्लेख छ। यो व्यवस्थाले चीन र अमेरिकाबीच विवाद चर्किने प्रष्ट संकेत देखिएको छ। विधेयकमा तिब्बतको ऐतिहासिक राजधानी लासामा अमेरिकी वाणिज्य दूतावास स्थापना नभएसम्म अमेरिकामा कुनै पनि नयाँ चिनिया वाणिज्य दूतावास खोल्न अनुमति दिन नहुने व्यवस्था पनि गरिएको छ, जुन अहिलेसम्म निरन्तर छ। चीनले तिब्बतमाथि कब्जा जमाएको र दलाई लामालाई निर्वासनमा जान बाध्य पारे यताका 60 वर्षदेखि त्यहाँका जनतामाथि योजनाबद्ध रूपमा दमन गर्दै आएको अमेरिकी अडान कायम छ। सन् 2010 यता दलाई लामाका प्रतिनिधि र चिनिया प्रतिनिधिहरूबीच कुनै वार्ता भएको छैन। साथै सन् 2011मा दलाई लामाले राजनीतिबाट अवकाश लिने घोषणा गर्दै आफ्नो राजनीतिक अधिकार पूर्ण रूपमा निर्वासित तिब्बती सरकारको नेतृत्वलाई हस्तान्तरण गरेका थिए। निर्वासित जीवनमा रहँदा आफ्नो राजनीतिक अधिकार त्यागेर शासन प्रणालीको लोकतान्त्रिकीकरणलाई विस्तार गरेका लामाले जारी गरेको विज्ञप्तिमा दलाई लामाले आफ्नो पुनर्जन्म सम्बन्धी विषयमा निर्णय लिने अधिकार केवल आफूमा मात्र निहित रहेको उल्लेख गरेका थिए। वक्तव्यमा उनले आफ्नो निधनपछि दलाई लामाको संस्थालाई निरन्तरता दिने वा नदिने विषय तिब्बती जनता तथा तिब्बती बौद्ध धर्म मान्ने अन्य व्यक्तिहरूले नै गर्नुपर्ने उल्लेख गरेका छन्। यसको मतलब उनले निर्वासित तिब्बती सरकारको लोकतान्त्रिकरणप्रति सम्मान भाव व्यक्त गरेका हुन्। उनको यो अभिव्यक्तिपछि तिब्बती समुदायमा भावनात्मक एकता र परम्परागत मान्यतालाई बलियो बनाउने अठोट झनै चुलिएर गएको थियो। उता अमेरिकी कानून अनुसार भावी दलाई लामाको पहिचान वा स्थापनामा संलग्न ठहरिने कुनै पनि चिनिया अधिकारीले प्रतिबन्धहरूको सामना गर्नेछन्, जसमा उनीहरूको सम्पत्ति रोक्का गर्ने र अमेरिकामा उनीहरूको प्रवेश अस्वीकार गर्ने प्रावधान समावेश छन्। त्यस्तै कानून अनुसार विदेश विभागका विशेष संयोजकलाई दलाई लामाको उत्तराधिकारमा हस्तक्षेप गर्ने चिनिया प्रयासको विरोध गर्ने र अन्तर्राष्ट्रिय कूटनीतिक गठबन्धन निर्माण गर्न सक्नेछन्। चीन सरकारले धेरै वर्षदेखि दलाई लामाको अन्तिम पुनर्जन्मले चिनिया कानूनको पालना गर्नुपर्ने बताउँदै आएको छ, जसले विदेशी हस्तक्षेप बिना दलाई लामा चयन गर्ने तिब्बतीहरूको शताब्दी लामो इतिहासलाई निरन्तरता दिने र तिब्बतीहरूको धार्मिक मौलिक अधिकारको पनि उल्लङ्घन नहुने उसको अडान छ। अमेरिकी कानूनमा नेपाललाई ठाडो निर्देशन दिँदै तिब्बती शरणार्थीलाई कानूनी कागजात उपलब्ध गराउन पनि भनिएको छ। त्यसमा दक्षिण एसियामा रहेका निर्वासित तिब्बतीहरूको सीप विकास, उद्यमशीलता र सांस्कृतिक संरक्षणका लागि विकास सहायता कोषको व्यवस्था गर्न बाटो खोल्ने व्यवस्था समेत गरिएको छ। साथै विधेयकले अमेरिकी विदेश मन्त्रालयलाई नेपाल सरकारसँग आग्रह गर्न पनि निर्देशित गर्दै भनेको छ, आफ्नो मातृभूमिमा दमनका कारण भागेर आएका र लामो समयदेखि बसोबास गरिरहेका तिब्बतीहरूलाई कानूनी कागजात उपलब्ध गराइयोस्। अमेरिकाले नेपालमा रहेका तिब्बती शरणार्थीबारे कडा भाषा प्रयोग गर्ने गरेको छ। त्यति मात्र नभई अमेरिकी उच्च अधिकारीहरूले नेपाल भ्रमणका क्रममा सरकारको अनुमति बिना तिब्बती शरणार्थीलाई भेट्ने गरेका छन्। पुनर्जन्म प्रकरणले जानी नजानी केन्द्रमा पर्दै आएको नेपालका लागि यो मामिला अति कठिन हो। यो अवस्थाबाट पार पाउनका लागि सरकारले चमत्कारिक भूमिका निर्वाह गर्न आवश्यक छ।